आजको दिनमा खेल मैदानमा एउटा पानी उपलब्ध गराउनेदेखि लिएर तपाईँको कुनै स्केड्युल्सहरू मिलाउने कुराहरूमा सम्म आफ्नो संस्था छैन, क्यान छैन। सोमपालजी भन्नुहोस् त, कस्तो कस्तो समस्याहरू फिल हुन्छ खेल मैदानमा गेम खेल्दै गर्दाखेरि? यता
सबभन्दा पहिला त अब ग्राउन्ड नै भनौँ न त्यस प्रपर छैन होइन, त्यसले गर्दा चाहिँ एकदमै लाइक रिजल्ट पनि अब हजुरले राम्रो माग्नुहुन्छ नि, लाइक हुन्छ नि ग्राउन्ड पनि राम्रो चाहियो होइन, विकेट राम्रो चाहियो, किनकि अब बाहिर गएर कन्डिसनमा खेल्दाखेरि टोटली विकेट चेन्ज हुन्छ होइन।
हो,
अब लास्ट टाइम हामी यो लाइक ओडिआईको लाइक प्र्याक्टिस गर्दाखेरि चाहिँ विकेट एकदम स्लो थियो, तर युएमा खेल्दाखेरि चाहिँ विकेट एकदम फास्ट थियो। अनि स्टार्टिङमा चाहिँ एडजस्ट गर्न गाह्रो पनि हुन्छ, फर्स्ट गेम छ, लाइक फर्स्ट गेम हारेपछि पनि लाइक मैले फिल गरेँ कि लाइक यो विकेट जति राम्रो छ मेबी मलाई यो विकेट मेरो लागि चाहिँ एकदमै बेस्ट छ। मैले एज ए बोलर मलाई चाहिँ एकदम बेस्ट थियो, तर ब्याट्सम्यानलाई चाहिँ एकदमै गाह्रो थियो कि अब त्यो सिचुएसनलाई ह्यान्डल गर्नको लागि चाहिँ हामीले प्र्याक्टिस पनि त्यस्तै गर्नु पऱ्यो कि होइन। त्यही अब राम्रो क्रिकेट खेल्नु छ भने हाम्रो लाइक अब एउटै स्टेडियम छ, त्यसलाई अझै राम्रो बनाउनु पऱ्यो।
त्योभन्दा बाहेक साँच्चै मनको कुरा गरिदिनुहोस् कि एउटा खेलाडीलाई एउटा कुशल व्यवस्थापक भयो भने अथवा त्यो साइड कसैले हेरिदियो भने उसले प्योरली खेल्न मात्रै ध्यान दिन सक्छ, तर गेमभन्दा बाहेक तपाईँले अरू के के चिन्ता गर्नुपर्छ? लाउने कुरा, खाने कुरा, घरको, फ्यामिलीको, सिन्सियरली भनिदिनुहोस् के के कुराहरूले सताउँछ?
टु बी अनेस्ट लाइक अहिले चाहिँ मेरो माइन्डमा त्यस्तो केही हुँदैन होइन। अब हामी लाइक 3-4 जना यङ प्लेयरहरू बस्दाखेरि पनि समटाइम यो कुरा निस्कन्छ, then मैले यही भन्छु कि लाइक अब यहाँसम्म क्रिकेट पुगाएको नि लाइक सिनियर दाईहरूले हो, हामीले जस्ट अब पर्फर्मेन्स गरिरहेको छौँ, तर जहिले पनि हेर्नुहुन्छ जतिखेर सिचुएसन एकदम गाह्रो हुन्छ। लाइक पारस दाईले एकदमै राम्रो इनिङ खेलिदिनु भयो लास्ट टाइम, हजुरले ज्ञान दाईको क्याच पनि हेर्नुभयो होला, प्लस बसन्त दाईको इनिङ, योभन्दा पहिला शक्ति दाईको होइन। मलाई लाग्छ जहाँसम्म अहिले हामी पुगेको छौँ सिनियर दाईहरूले गर्दा नै पुगेको छौँ। त्यसले गर्दा चाहिँ मैले जति पनि मेरो जुनियरहरू जति पनि छ लाइक हामी एज ए बोलर ग्रुप बस्दाखेरि चाहिँ समटाइम कुरा निस्किन्छ, तर मैले यही भन्छु कि अहिले हामीले त्यो कुरा नसोचौँ, अहिले जे गरिरहेको छौँ त्यसमा फोकस गरौँ। किनकि दाईहरूले जति लाइक अब $25देखि खेलिरहेको छौँ, हामीले त फेरि अहिले $50 पाइरहेको छौँ नि त। अब यस्तै राम्रो गरेर आउने फ्युचरमा अझै राम्रो हुन्छ होइन। त्यसले गर्दा मैले लाइक फ्युचरको बढी सोच्दैन, अहिले जे चलिरहेको छ त्यसमा चाहिँ फोकस गर्छु।
पारसजी, सम्भवतः यही पोजिटिभ भाइब्सले नै होला खेलाडीमा धेरै चिन्ता छैन, तर इमान्दार भएर भनिदिनुहोस् कि सबैलाई खाना लाउनु त पर्छ नि, सबैको आफ्नो समस्या त हुन्छ नि। खेलाडीहरूले तलब समयमा पाउँछन् अथवा तिनले सुविधा राम्रोसँग प्राप्त गरेका छन्?
हाम्रो 2 वर्ष हुन लाग्यो भनौँ न अब स्यालेरी नपाएको। अब त्यो स्यालेरी पनि 2014-15मा एज अ भनौँ न वर्ल्ड कप खेलिसकेपछि सर्टेन अमाउन्ट आएको भए त्यो पैसालाई चाहिँ कोचसँग मिलेर हामीले स्यालेरीको सिस्टम बनाउनुपर्छ भनेर क्यानमा प्रपोज गरेपछि क्यानले त्यसरी भनौँ न स्यालेरी दिने एउटा सिस्टम स्टार्ट गरेको थियो। त्योभन्दा अगाडि चाहिँ क्रिकेट टिममा पर्ने हरेक खेलाडीलाई भनौँ न 10-10 हजार भनौँ न त्यसरी एउटा स्यालेरीको चाहिँ एउटा स्टार्ट चाहिँ भएको थियो। र त्यसपछि अब अहिले 2 वर्ष हुन लाग्यो त्यो स्यालेरी रोकिएको। त्यो स्यालेरीको पनि एबिसी क्याटेगोरी गरेर भनौँ न क्याटेगोरी एमा 35,000, क्याटेगोरी बीमा 25,000 र क्याटेगोरी सीमा 15,000 गरेर सो त्यो तिनवटा क्याटेगोरीबाट चाहिँ भनौँ न आइसिसीबाट आउने फन्डबाट चाहिँ त्यो स्यालेरीको भनेर एउटा प्रस्तावित त्यति बेला गरिएको कुरा चाहिँ अब आशा गरौँ अब 2017-18 सक्यो, अब 2019मा आइसक्दाखेरि चाहिँ अब पाउँछौँ होला कि भनेर।
आजसम्म गएको 2 वर्षदेखि तपाईँहरूले न्यूनतम तलब पनि पाउनु भएको छैन अथवा जे खेलाडीले पाउने तलब सुविधा त्यो पाउनु भएको छैन। अनि यो सफलता लिएर आउँदाखेरि, यो ऐतिहासिक जित गरेर आउँदाखेरि चाहिँ तपाईँलाई भेट्न बोलाउने पूर्व प्रधानमन्त्री अथवा मन्त्रीहरूले के भन्छन्? अलिकति लज्जाबोध हुन्न तिनको अनुहारमा त्यस्तो केही?
हजुर, अब सबभन्दा पहिला त अब कस्तो भयो भने अब देशको भनौँ न सबभन्दा ठुलो भनौँ न जति पनि व्यक्तिहरू हुनुहुन्छ, प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूले बोलाइसकेपछि हामी जानै पर्यो। अब हामी भनौँ न एउटा रेस्पेक्टको रूपमा उहाँहरूले हामीलाई बोलाइदिनुहुन्छ, सम्मान गरिदिनुहुन्छ र जित्दाखेरि भनौँ न नगद पुरस्कारको घोषणाहरू पनि हुन्छ। अब एकचोटि जित्यो 5 लाख आउँछ होइन त्यो, हजुर त्यो 5 लाखको भनौँ न 10-15 वर्षको मेहनत छ त्यो 5 लाख।
त्यो त क्षणिक भयो नि।
तर जित्ने पनि भनौँ न अब लास्ट 8 वर्षमा मेबी हामीले 5वटा 6वटा प्रतियोगिता जित्या होला। अब त्यो फाइनेन्सियली हिसाब गर्ने हो भने खासै धेरै हुँदैन, तर मैले अघि भने जस्तै अब सबै कुरा फाइनेन्सियली मात्र जोडेर मात्र पनि हुँदैन। अब खेलाडीहरूको लागि चाहिँ भनौँ न अब भविष्य सुनिश्चित गर्नु छ र अहिले हामी क्रिकेट भनौँ न खेलप्रति यति माया छ सबैजनाको, सबैजना खुसी हुनुहुन्छ नेपालले जित्यो, नेपालले यो गर्यो भनेर। तर यस्तो माहौल फेरि पनि आगामी दिनमा ल्याउने हो भने चाहिँ अब चाहिँ हामी व्यवस्थित ढङ्गमा चाहिँ अगाडि बढ्नै पर्छ।
सोमपालजी, कसरी म्यानेज गर्नुहुन्छ त? 2 वर्षदेखि तलब पाउनु भएको छैन, घर कसरी चल्छ?
घरका मान्छेले क्रिकेट खेल्न गएको भन्दाखेरि छुट कसरी दिन्छन्?
गाह्रो छ टु बी अनेस्ट, एकदमै लाइक लाइफस्टाइल गाह्रो पनि छ। अब मम ड्याड हुनुहुन्छ मेरो अहिले पनि होइन, उहाँले चाहिँ एकदमै हेल्प गर्नुहुन्छ, प्लस जब पनि छ, त्यसले गर्दा चाहिँ हुन्छ, प्लस कन्ट्र्याक्ट पनि छ होइन। तर एउटा नर्मल लाइफको लागि चाहिँ ओके छ। अब हामी तिन भाइ बस्छौँ एउटा रुममा, त्यसले गर्दा चाहिँ तिन भाइ नै काम गर्छ होइन, कहीँ न कहीँ जब गरिरहेको छ, त्यसले गर्दा चाहिँ लाइफस्टाइल चाहिँ चलिरहेको छ।
अरू साथीहरूलाई कति समस्या छ?
अरू साथीको ओभियसली प्रब्लम भइहाल्छ, जस्तो दाइले भन्नु 2 वर्षदेखि तलब आएको छैन। अब धेरै जस्तो प्लेयरको त जब पनि छैन, कन्ट्र्याक्ट पनि छैन। अब टिममा परे नि विनिङ प्राइज पाउने हो होइन, अब तिनी टिममै पर्दैन त विनिङ प्राइज पनि पाउँदैन होइन। त्यसले गर्दा नि हो अब क्रिकेट अघि नबढेको, किनकि हजुरले एउटा ब्याट किन्न जानु भने 30,000 भन्छ होइन। अब एउटा नर्मल फ्यामिलीले 30,000को ब्याट किनेर दिनै सक्दैन होइन। त्यसले गर्दा नि यो क्रिकेट अहिले यहाँसम्म नपुगेको।
इमान्दार भएर भनिदिनुहोस्, एउटा खेलाडीलाई चाहिने आवश्यक एउटा क्वालिटीको एउटा राम्रो डायट त छोडिदिनुहोस्, तर कति खेलाडीलाई बेसिक्स खाना पनि समस्या छ?
समस्या भन्दा पनि अब मेन त कुरा कस्तो हो नि हजुरको, अब हुन त जति पौष्टिक आधार जति भनौँ न परिपक्व खाए पनि गरे पनि भनौँ न अब मान्छे जति भए पनि पुग्दैन होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। तर अब स्पोर्ट्स हाम्रो कन्ट्रीमा खासै प्रायोरिटीमा छैन। हजुरको रियालिटी के हो भने हामी क्रिकेट मन पराउँछौँ, फुटबल मन पराउँछौँ, वाहवाही हुन्छ, फेसबुकमा भनौँ न लाइक्सदेखि लिएर ट्विटदेखि लिएर इन्स्टाग्राममा फोटोहरू एकदम एक्टिभ हुन्छौँ हामी, यो बनाउनु पर्छ, त्यो बनाउनु पर्छ, यो हुनुपर्छ, बधाई छ भनेर। तर रियालिटी के हो भने हामी खेलाडीहरूले चाहिँ धेरै पहिला के बुझिसकेका छौँ भने हामीले हाम्रो लाइफ आफै चलाउनु पर्छ र त्यो लाइफ राम्रो बनाउनको लागि क्रिकेटको भनौँ न माथिल्लो स्तरमा पुगेर हामी केही गऱ्यौँ भने मात्रै यहाँ पुग्न सक्छौँ भन्ने हाम्रो सोचले नै हामी यहाँसम्म आइपुगेका हो। डिभिजन 5 खेल्दा के भनिन्थ्यो भने डिभिजन 3मा पुग्यो भने एकदम भविष्य सुनिश्चित छ भनेर, डिभिजन 3मा पुग्यो, 3बाट पुग्यो, 2 र 1मा पुग्यो भने त लाइफ सेट छ भनेर। कसैले भन्नुहुन्थ्यो वर्ल्ड कप पुग्यो भने अब जिन्दगीभर केही पनि गर्नु पर्दैन, वर्ल्ड कप पनि पुग्यो अनि ओडिआई स्टेटस पायो भने चाहिँ तपाईँहरू चाहिँ अब सात पुस्तालाई नै पुग्ने खालको भनौँ न वातावरण हुन्छ भन्नेसम्म पनि हामीले भनौँ न सुनेका थियौँ।
त्यसो पनि भनियो। त्यो ओडिआईको स्टेटस मात्रै होइन, त्यहाँ अर्को रेकर्ड ब्रेक गरेर आए साथीहरू।
हजुर, अब हाम्रो हजुर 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 ए यो किन भनियो भन्दाखेरि अरू देशको भनौँ न अब ओडिआई स्टेटस पाएकै जस्तो युएई छ, नेदरल्यान्ड्स छ, ऊ त कस्तो हुन्छ नि अब अहिले आइसिसीको भनौँ न त्यो फन्डिङ अनुसार प्रब्ली $1.3 million या $1.4 million जति आउँछ। त्यो 1.3 1.5 मिलियन डलर्समा चाहिँ 200-300 थाउजन्ड डलर्सहरू भनेको चाहिँ हजुरको खेलाडीहरूको लागि मात्र भनेर राखिएको हुन्छ, जुन खेलाडीहरूलाई भनौँ न मन्थली कन्ट्र्याक्टमा राख्ने, उनीहरूलाई भनौँ न म्याच फिस दिने, भनौँ न अब हामी ओडिआई म्याचेस खेलेर आउँछौँ। अहिले हामीसँगै खेलेको युएई टिमहरूको पर ओडिआई म्याच खेलेकोमा सर्टेन अमाउन्ट पाइरहेको थिए, जितको छुट्टै बोनस हुन्छ, म्यान अफ the म्याचमा छुट्टै बोनस पाउँछ।
हो,
तर हामीलाई के छ अब त्यही आइसिसीले जुन डेली अलाउन्स दिन्छ त्यो डेली अलाउन्स लिने, खेल्ने, अनि जित्यो भने त्यही अब त्यही सोसियल मिडियामा वाहवाही लिने, अब न्युज पत्रिकामा राम्रो फोटोहरू आउँछन्, अब परिवारमा अभियसली खुसी हुनु, सबैजना खुसी नै हुनुहुन्छ। तर जसरी खेलाडीहरूको घर चलिरहेछ मलाई लाग्दैन त्यति सजिलो छ।